बेत्रावती सन्धि बिउताएर ग्रेटर नेपालको अभियानमा साथ दिन नेपालको चीनलाई आग्रह। चीनले दियो यस्तो प्रतिक्रिया, भारतमा भयो नयाँ हलचल। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले 1 अर्ब रुपैयाँ भ्रष्टाचार गरेको भन्दै फेसबुकमा पोस्ट गर्ने एक कर्मचारी विरुद्ध बालेनले हाले साइबर ब्युरोमा उजुरी, देशभर भयो खैला बैला। ताइवानमा गएको शक्तिशाली भूकम्पबाट यति धेरै मानिसहरूको ज्यान गयो। आवासीय भवनबाट शव निकाल्ने कार्य जारी, देशभर सुनामीको चेतावनी। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा गृहमन्त्री लामिछाने विरुद्ध खनिए। रवि लामिछानेकै अगाडि रविलाई सहकारी ठग भनेपछि हंगामा। नेपाल चीन बस सेवा छिट्टै सञ्चालनमा आउने परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको दाबी, बीआरआईलाई केही समयभित्रै अन्तिम रूप दिइने। नजरबन्दमा रहेकी आफ्नै श्रीमतीलाई विष खुवाइएको पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको आरोप। श्रीमती बुसरा बीबीलाई तलमाथि भएमा सेना प्रमुखले नै जिम्मेवारी लिनुपर्ने दिए चेतावनी। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले गरिन् सुदूरपश्चिम सांसद गिरीलाई कारबाही। पति रेशम पक्षधर सांसदले जनाए कडा आपत्ति। नेपालका एकमात्र डलर अर्बपति विनोद चौधरीको सम्पत्तिमा आयो भारी गिरावट। अर्बपतिको सूचीबाट 117 स्थान तल झरे। ताइवानका भूकम्प पीडितलाई नेपालले पनि सहयोग गर्न राष्ट्रिय सभाका सदस्यहरूको माग। आखिर यो कुराको माग गर्ने सांसदहरू को को हुन् त? यसबारेको जानकारी। चिनिया राष्ट्रपति सी र अमेरिकी राष्ट्रपति बाइडेन बीच भयो टेलिफोन संवाद। यति गम्भीर विषयमा भयो छलफल। विश्वकै सबैभन्दा ज्येष्ठ नागरिकको 114 वर्षको उमेरमा निधन। आखिर उनी कुन देशका हुन् त? यसबारेको जानकारी। र भारतीय काङ्ग्रेसका नेता राहुल गान्धीले दक्षिण भारतीय राज्य केरलाको वायनाडबाट दिए उम्मेदवारी। भारतमा लोकसभा चुनावले बढ्यो सरगर्मी। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यस बारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। नेपाल चीनबीच भएको बेत्रावती सन्धिको धारा 5 कार्यान्वयन गर्न ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले चीनलाई आग्रह गरेको छ। चिनिया दूतावासका राजनीतिक र प्रेस विभागका निर्देशक पियु पेन्चिङ मार्फत दुई बुँदे ज्ञापन पत्र बुझाएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले ज्ञापन पत्र मार्फत नेपाल र चीनबीच सन् 1792 अक्टोबर 5 मा भएको 7 सूत्रीय बेत्रावती सन्धिको धारा 5 मा उल्लेख भएको कुनै पनि विदेशी शक्तिले आक्रमण गरेमा चीनले नेपाललाई सहयोग गर्न कुनै कसर बाँकी राख्ने छैन भन्ने प्रावधानप्रति चिनिया कम्युनिस्ट पार्टीको ध्यानाकर्षण गरेको छ। मोर्चाले ज्ञापन पत्रमा सन् 1792 मा भएको उक्त सन्धिको धारा 5 को प्रावधान अनुसार हामीमाथि आइपर्न सक्ने सुरक्षा सङ्कटको निवारणका निम्ति चीन सरकारको ध्यान जानेछ भन्ने ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अपेक्षा रहेको जनाएको छ। नेपाल सधैँ एक चीन नीतिको समर्थन र चीनको भौगोलिक अखण्डताको पक्षमा वकालत गर्दै आइरहेको छ र गरिरहनेछ भन्दै मोर्चाले नेपालको सार्वभौम सत्ता सम्पन्न क्षेत्र कालापानीमा इण्डियाले सन् 1962 देखि सेना राखेर कब्जा जमाउँदै आएकोमा 2015 मे 15 मा चीन र इण्डिया बीच लिपुलेखबाट व्यापार गर्ने भनी उक्त दुई देशका प्रधानमन्त्री बीच संयुक्त वक्तव्यमा हस्ताक्षर भएबाट नेपालको भौगोलिक अखण्डता र सार्वभौम सत्ता विरुद्ध खुला प्रहार भएको जनाएको छ। यसलाई अत्यन्तै गम्भीरतापूर्वक लिई उक्त संयुक्त वक्तव्यबाट अलग भई चीनले नेपाली जनताका मनमा उत्पन्न चीनप्रतिको अविश्वासको भावना हटाउने सदाशयता देखाई नेपालको भौगोलिक अखण्डताको सम्मान गर्न ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले चिनिया कम्युनिस्ट पार्टीलाई विशेष आग्रह गर्दछ। मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डताका सम्बन्धमा कसैसँग सम्झौता हुन नहुने बताएका छन्। उनले भनेका छन्, अन्यायमा परेपछि न्याय नपाउन्जेल आवाज उठाउन छाड्नुहुन्न।
के भने 1792मा जुन एउटा सन्धि भएको छ, त्यो सन्धिको पाँचौँ धारामा चाहिँ यदि कुनै विदेशी मुलुकले नेपालमाथि आक्रमण गरेमा त्यो आक्रमणलाई विफल पार्न चीन पछि पर्ने छैन भनेको थियो कि। त्यो एउटा ऐतिहासिक सम्झौता हो र त्यसलाई त्यो सन्धि अहिले पनि कायम छ, किनभने त्यसलाई चाहिँ प्रतिस्थापन गर्ने गरी, त्यो मुद्दालाई प्रतिस्थापन गर्ने गरी अर्को सन्धि नेपाल र चीनको बिचमा भएको छैन।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले 1 अर्ब रुपैयाँ खाएको आरोप लगाउँदै सामाजिक सञ्जालमा लेखेका महानगरपालिकाकै एक कर्मचारी विरुद्ध साइबर अपराधमा मुद्दा चलाइएको छ।
साइबर अर्थात् विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा मुद्दा दायर हुनेमा ताप्लेजुङको मौवा खोला गाउँपालिका एक घर भई काठमाडौँ महानगरपालिकाको स्वास्थ्य विभागमा कार्यरत कर्मचारी 50 वर्षीय रामप्रसाद पौडेल रहेका छन्। पौडेलले सामाजिक सञ्जाल फेसबुकमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सयौं कर्मचारी नियुक्त गरेको र 1 अर्ब खाएको भन्दै लेखेको आरोप रहेको छ। झुट्टा आरोप लगाएर मेयरको अपमान गरेको भन्दै मेयर बालेनको तर्फबाट सस्मित पोखरेलले जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएका थिए। सामाजिक सञ्जालमा लेखेको आरोप लागेका पौडेल विगत 21 वर्षदेखि महानगरपालिकाको स्वास्थ्य विभागमा रहेर काम गर्दै आएका थिए। महानगरपालिकाले निलम्बन गरेपछि उनी उच्च अदालत पाटन पुगेका थिए। त्यसपछि कर्मचारी पौडेल र मेयरबीच द्वन्द्व सुरु भएको थियो। अनि पौडेलले फेसबुकमा मेयर बालेनले नियुक्ति गरेका 166 जना र उनीहरूले 2 वर्षसम्म खाएको करिब 1 अर्ब फिर्ता गर्नुपर्छ, यो नगरवासीले तिरेको कर हो लेखेका थिए। साइबर अपराधको मुद्दा चलाइएका पौडेल यसअघि झुटा विवरण राखेर नागरिकता र राहदानी लिएको कसुरमा दोषी ठहर भएका थिए। काठमाडौँ जिल्ला अदालतले 5 माघ 2077 उनी विरुद्ध 25,000 जरिमाना सुनाएको थियो। ताइवानको पूर्वी तटीय क्षेत्रमा बुधबार 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। ताइवानको ख्वालियन सहरदेखि करिब 18 किलोमिटर पर केन्द्रबिन्दु बनाई भूकम्प 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ताइवानका अधिकारीहरूले यो 25 वर्ष यताकै सबैभन्दा शक्तिशाली भूकम्प भएको बताएका छन्। सन् 1999 को सेप्टेम्बरमा ताइवानमा 7.6 म्याग्निच्युडको विनाशकारी भूकम्प जाँदा 2400 व्यक्तिको ज्यान गएको थियो। बुधबारको भूकम्पपछि अहिलेसम्म 4 म्याग्निच्युड अथवा सोभन्दा ठूला 9वटा प्रकम्पन गएको बीबीसीले जनाएको छ। चीनको दक्षिण पूर्वी फिजियन प्रान्तका कतिपय हिस्सामा भूकम्पको धक्का महसुस गरिएको समाचारमा उल्लेख रहेको छ। भूकम्पले आवासीय भवनहरू भत्केका र मानिसहरूलाई उनीहरूका घर एवं विद्यालयबाट उद्धार गर्दै गरिएका दृश्य देखिने फुटेज स्थानीय सञ्चार माध्यमले देखाएका छन्। ताइवानमा भूकम्पका कारण पहाडी भेगमा पहिरो गएको छ। भूकम्पसँगै ताइवान र उसका छिमेकी देशहरूमा सुनामी आउन सक्ने चेतावनी जारी गरिएको छ। जापानको दक्षिणी पश्चिमी क्षेत्रको ठूलो हिस्सामा सुनामीले 3 मिटर उचाइसम्म छाल निम्त्याउन सक्ने अनुमान गरिएको त्यहाँको मौसम सम्बन्धी निकायले जनाएको छ। फिलिपिन्सको भूकम्प मापन निकायले त्यहाँ सुनामी आउन सक्ने चेतावनी जारी गरेको छ। भूकम्पमा कम्तीमा 16 भवनहरू ध्वस्त भएका छन्, जसमध्ये 15वटा वालियन काउन्टीमा रहेका छन्। 7वटा भवनमा मानिसहरू फसेको सीएनएनले जनाएको छ। 91,000 बढी घरहरू बिजुलीविहीन रहेका छन्। बुधबार साँझसम्म कम्तीमा 9 जनाको मृत्यु भएको छ भने 900 भन्दा बढी घाइते भएका जनाइएको छ। करिब 2 करोड 30 लाख जनसङ्ख्या रहेको ताइवान क्षेत्रमा भूकम्पको शक्तिशाली धक्का महसुस गरिएको थियो भने यसको असर छिमेकी मुलुकहरू चीन, जापान र फिलिपिन्स लगायतका देशहरूमा परेको थियो। केन्द्रबिन्दु पूर्वी वालियन काउन्टीमा रहेको भूकम्पपछि उक्त क्षेत्रमा 100 भन्दा बढी प्रकम्प गएको बताइएको छ। वालिन ताइवानको एक पहाडी क्षेत्र हो र यो सुरम्य ग्रामीण इलाकामा रहेका गोरेटो, चक्रेटो र कच्ची सडक यात्रा गरी समुद्री दृश्यहरूको आनन्द लिनको लागि स्वदेशी तथा विदेशी पर्यटकहरूको लागि रोजाइको ठाउँ हो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले टेलिफोनमा 70 करोडको कुरा गरेकै भरमा तत्कालीन मन्त्रीले राजीनामा गरेको प्रसङ्ग कोट्याउँदै सहकारीको 80 करोड हिनामिना गरेको प्रमाण आउँदा समेत गृहमन्त्री रवि लामिछानेले उम्किन खोजेको टिप्पणी गरेका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा महामन्त्री शर्माले 80 करोडको हिसाब देश दुनियाँले खोज्नुपर्ने बताएका छन्। प्रश्न 80 करोड रुपैयाँ गोर्खा मिडियामा गएको रकमको हो। 80 करोड भन्दा कसैले 70 करोड सम्झेको होला। 70 करोड त केवल कसैले टेलिफोनमा बोल्दै गर्दा आएको कुरा थियो, डकुमेन्टमा थिएन, दर्ता थिएन, प्रमाण थिएन। फोनमा बोलेको आधारमा राजीनामा गर्ने मन्त्रीजी सांसद यहीँ बसिरहनु भएको छ। महामन्त्री शर्माले भने, म राजीनामा माग्न उभिएको छैन। 80 करोड र तत्कालीन 70 करोड बीचको हिसाब देश दुनियाँले खोज्नुपर्छ कि पर्दैन? 80 करोडका सन्दर्भमा राजीनामा होइन, संसदीय छानबिनको माग गर्न चाहन्छु। काङ्ग्रेस महामन्त्री शर्माले संसदीय छानबिन समिति बनाएर सहकारी ठगीको आरोप लागेका गृहमन्त्री रवि लामिछानेलाई निर्दोष हुने अवसर दिन आग्रह गरे। उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले आफ्नो चीन भ्रमणको क्रममा Belt and Road Initiative BRI कार्यान्वयन योजनालाई अन्तिम रूप दिने बारेमा छलफल भएको बताएका छन्। परराष्ट्र मन्त्री श्रेष्ठले बुधबार समसामयिक विषयमा प्रतिनिधि सभाको बैठकमा बोल्दै आफ्नो चीन भ्रमणका क्रममा बीआरआई कार्यान्वयनको योजनालाई अन्तिम रूप दिने सम्बन्धमा छलफल भएको बताएका छन्। उनले कोभिड महामारीका कारण बन्द भएका नेपाल चीन बीचका 14वटा परम्परागत व्यापार नाका यथाशीघ्र खोल्ने सहमति भएको पनि जानकारी दिएका छन्। त्यस्तै नेपाल चीनबीच विद्यमान मैत्रीपूर्ण सम्बन्धका विविध आयामहरूमा नियमित रूपमा उच्च स्तरमा छलफल गर्न नेपाल र चीनका परराष्ट्र मन्त्री स्तरमा एक संयुक्त आयोग गठन गर्न दुवै पक्ष सहमत भएको जानकारी पनि दिएका छन्। उनले चीन भ्रमण गर्न चाहने नेपालीहरूलाई चिनिया भिसा निशुल्क उपलब्ध गराउन अनुरोध गरेको बताएका छन्। परराष्ट्र मन्त्री श्रेष्ठले चीनले नेपाललाई थप गुणात्मक सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेको उल्लेख गरे। उनले नेपाल चीनबीच भएको सहमतिहरूको प्रभावकारी कार्यान्वयन गरी तथा विद्यमान संयन्त्रको नियमित बैठक बसी र आवश्यकता अनुसार सम्बन्धित विषयमा कार्य समूह वर्किङ ग्रुप गठन गरी आपसी सहयोगलाई थप गतिशील बनाउन दुवै पक्ष सहमत भएको पनि जनाएका छन्। त्यसैगरी सीमा क्षेत्रमा बसोबास गर्ने नेपालीहरूलाई चीनको तिब्बत स्वशासित क्षेत्रमा चरणभूमि प्रयोग गर्न दिन, सीमावर्ती केही नेपाली गाउँहरूमा विद्युतीयकरण गर्न चिनिया पक्ष सकारात्मक भएको उनको भनाइरहेको छ। उनले नेपालको काठमाडौँ र चीनको तिब्बत स्वशासित क्षेत्रको लासाबीच सिधा बस सेवा पुनः सञ्चालन गर्न दुवै पक्ष सकारात्मक भएको पनि जानकारी दिएका छन्। मन्त्री श्रेष्ठले आफ्नो चीन भ्रमणले नेपाल र चीनबीचको आपसी समझदारी थप गहिरो भएको र नेपाल र चीनबीचको सद्भावले थप उचाइ प्राप्त गरेको बताएका छन्। उनले आपसी सहयोग र सहकार्यका क्षेत्रहरूमा विस्तृत र स्पष्ट छलफल भएको भन्दै यसले नेपाल र चीनबीचको मित्रवत सम्बन्धलाई थप प्रगाढ र सुदृढ बनाउन मद्दत गरेको बताएका छन्। आफ्नो निजी निवासमा नजरबन्दमा रहेकी पत्नी बुशरा बीबीलाई विष खुवाइएको पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले मंगलबार सुनवाईका क्रममा बताएका छन्। केही भयो भने सोको जिम्मेवार सेना प्रमुख हुने पनि उनले बताएका छन्। अडियाला जेलमा तोसाखाना भ्रष्टाचार मुद्दाको सुनवाईको क्रममा न्यायाधीश नाजिर जावेद राणालाई खानले पत्नी बुशरालाई विष दिने प्रयास गरिएको बताएका हुन्। उनको शरीरमा चोटको निशान रहेको पनि उनले बताएका छन्। मलाई थाहा छ यसको पछाडि कसको हात रहेको छ, अगाडि खानले भनेका थिए। बुशरालाई केही भइहाल्यो भने यसको जिम्मेवार पाकिस्तानी सेना प्रमुख जनरल असीम मुनिर जिम्मेवार हुने उनले बताएका छन्। एउटा गुप्तचर एजेन्सीका सदस्यले इस्लामाबादमा रहेको आफ्नो निजी निवास र रावलपिण्डीको अदियाला जेलका सबै कुरा नियन्त्रण गरिरहेको उनको भनाइरहेको थियो। इमरान खानले शौकत खानुन अस्पतालमा डाक्टर असीमबाट बुशराको स्वास्थ्य परीक्षण गराउन आदेश दिन अदालतमा अपिल गरेका छन्। यसअघि उनीहरूको जाँच गरेका चिकित्सकमाथि आफू र पार्टीलाई विश्वास नभएको पनि उनले बताएका छन्। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले सुदूरपश्चिम प्रदेशकी समानुपातिक सांसदलाई कारबाही गरेकी छन्। अध्यक्ष श्रेष्ठले सुदूरपश्चिम प्रदेशसभा सदस्य इन्दिरा गिरीलाई कारबाही गरेकी हुन्। उनी सुदूरपश्चिम प्रदेश सरकारमा कृषि राज्यमन्त्री समेत रहेकी थिइन्। स्पष्टीकरण सोद्धा पनि जवाफ नदिएको भन्दै उनलाई कारबाही गरिएको नाउपा अध्यक्ष श्रेष्ठले बताएकी छन्। तर यता संसदीय दलका नेता घनश्याम चौधरीले अध्यक्षलाई सिधै कारबाही गर्ने अधिकार नभएको बताएका छन्। उनले भने, दलको नेता म हुँ, हामीले कसैलाई कारबाही गरेका छैनौँ, अध्यक्षले किन कसलाई कारबाही गर्यो हामीलाई थाहा छैन। उनले अध्यक्ष रञ्जितालाई संविधान र कानुन पढ्न सुझाव समेत दिएका छन्। दलका नेता एवं आर्थिक मामिला मन्त्री घनश्याम चौधरीले भने, अब दलको बैठक बस्छ, भोलिको प्रदेशसभा बैठकमा कमल शाह नेतृत्वको सरकारलाई विश्वासको मत दिने व्हिप जारी हुन्छ, कसैले मत नदिए कारबाही हुन्छ। सुदूरपश्चिम प्रदेश सरकारले चैत 22 गते प्रदेशसभामा विश्वासको मत लिने कार्यसूची रहेको छ। यसैमा नागरिक उन्मुक्ति विभाजित रहेको छ। अध्यक्ष रञ्जिता श्रेष्ठले विपक्षमा मतदान गर्न व्हिप जारी गरेकी छन् भने संरक्षक रेशम चौधरी पक्ष संसदीय दलका नेता घनश्याम चौधरी पक्षमा मतदान गर्न व्हिप जारी गर्ने तयारीमा रहेका छन्। प्रदेशसभामा रहेका 7 जना सांसदमध्ये 5 जना रेशमका पक्षमा रहेका छन् भने 2 जना रञ्जिताका पक्षमा रहेका छन्। नेपालका एकमात्र डलर अर्बपति विनोद चौधरी विश्वका अर्बपतिहरूको सूचीमा 117 स्थान तल झरेका छन्।
फोर्ब्सको रियल टाइम बिलिनियर्स सूची अनुसार चौधरी अहिले 1764 स्थानमा रहेका छन्। सन् 2023मा चौधरी अर्बपतिहरूको सूचीमा 1647औं स्थानमा रहेका थिए, तर एकै वर्षमा उनको स्थान 117ले खस्किएको छ। सन् 2023मा चौधरीको कुल सम्पत्ति 1.8 बिलियन डलर रहेको थियो भने सन् 2024मा पनि उनको सम्पत्ति बढेको छैन। फोर्ब्सका अनुसार सन् 2019मा चौधरीको सम्पत्ति 1.7 बिलियन डलर रहेकोमा 2020 र 2021मा घटेर 1.4 बिलियन पुगेको थियो। सन् 2022मा उनको सम्पत्तिमा केही वृद्धि भएर 1.5 बिलियन अमेरिकी डलर पुगेको थियो। सन् 2023मा उनको सम्पत्ति बढेर 1.8 बिलियन डलर पुगेको थियो। त्यसपछि भने चौधरीको सम्पत्ति स्थिर अवस्थामा रहेको छ। भारतमा आगामी लोकसभाका लागि हुन लागेको आम निर्वाचनका लागि विपक्षी नेता राहुल गान्धीले केरलाको वायनाडबाट उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारी दर्ताका क्रममा गान्धीका हजारौं समर्थक उनकै साथमा निर्वाचन अधिकृतको कार्यालय पुगेका थिए। गान्धी परिवारको लामो विरासत बोकेका 53 वर्षीय राहुल गान्धीको काङ्ग्रेस I party पछिल्ला दुई आम निर्वाचनमा नराम्रोसँग पराजित भएको थियो। यसपटकको चुनावमा पनि भारतीय जनता पार्टीका तर्फबाट चुनावी मैदानमा रहेका प्रधानमन्त्री नरेन्द्र मोदी सामु काङ्ग्रेस आई कमजोर रहेको अनुमान गरिएको छ। मोदी विरोधी मोर्चाको नेतृत्व गरिरहेका राहुल गान्धीलाई यो पटक पनि बहुमत ल्याउन फलामको चिउरा चपाए सरह रहेको छ। तैपनि दक्षिणी राज्य केरलाको वायनाडमा उनको समर्थनमा धेरै मानिस उपस्थित भएका छन्। बहिनी प्रियङ्का गान्धीसहित वायनाड पुगेका राहुल गान्धीले आफ्ना समर्थकहरूलाई सम्बोधन गर्दै आफूले आम जनतालाई आफ्नै परिवार सरह मान्ने गरेको बताएका छन्। वायनाडमा यो उनको दोस्रो उम्मेदवारी हो। उनी सन् 2019मा यही क्षेत्रबाट लोकसभा सांसदमा निर्वाचित भएका थिए। तर केही समय अघि उनले प्रधानमन्त्री मोदी लक्षित गलत टिप्पणी गरेको आरोपमा अदालतको आदेशबाटै सांसद पद गुमाएका थिए। भारतमा आगामी अप्रेल 19बाट 6 हप्ता लामो श्रृङ्खलाबद्ध चुनाव हुँदैछ, जसमा झन्डै 1 अर्बले मतदान गर्दैछन्। संसारकै सबैभन्दा वृद्ध व्यक्ति जुआन भिसेन्टे पेरेज मोराको निधन भएको छ। मंगलबार उनको 114 वर्षको उमेरमा निधन भएको हो। भेनेजुएलाका राष्ट्रपति निकोलस मुदेरेले सामाजिक सञ्जाल एक्स मार्फत जुआनको मृत्यु भएको जानकारी दिएका छन्। सन् 1909 मे 27मा जन्मिएका जुआन भेनेजुएलाका बासिन्दा हुन्। सन् 2022 फेब्रुअरीमा गिनिज बुक अफ वर्ल्ड रेकर्डले उनलाई सबैभन्दा वृद्ध व्यक्ति घोषित गरेको थियो। त्यतिबेला उनको उमेर 112 वर्ष 253 दिन थियो। वर्ष 2022को रिपोर्ट अनुसार उनका 11 छोरा, 41 नाति नातिना, 18 जना पनाती र 12 जना खनाती रहेका छन्। जुवान पेसाले किसान रहेका थिए। 10 जना छोराछोरीमध्ये जुवान परिवारको नवौं सन्तान रहेका थिए। 5 वर्षको उमेरदेखि जुवानले आफ्ना बुवा र भाइहरूसँग खेतमा काम गर्न थालेका थिए। उनीहरूलाई उखु र कफी खेतीमा सहयोग गर्थे। त्यसपछि उनी सेरिफ स्थानीय प्रहरी अधिकृत भए र आफ्नो क्षेत्रमा जग्गा सम्बन्धी समस्या समाधान गर्न थाले। तर त्यो समयमा पनि उनले खेतीलाई भने निरन्तरता दिइरहे। सन् 1938मा जुवानले एडियोफिना गार्सियासँग विवाह गरे। एडियोफिनाको सन् 1997मा मृत्यु भयो। ताइवानमा भूकम्पबाट भएको धनजनको क्षतिप्रति नेपालका सांसदहरूले पनि दुःख व्यक्त गरेका छन्। बुधबार बसेको राष्ट्रिय सभा बैठकमा बोल्दै सांसदहरूले ताइवानलाई सक्दो सहयोग गर्न नेपाल सरकारलाई आग्रह गरेका छन्। राष्ट्रिय सभा सदस्य सुरेश आले मगर र जितजङ बस्नेतले ताइवान यतिबेला दुःखमा रहेको भन्दै नेपाल सरकारबाट सक्दो सहयोग गर्नुपर्ने बताएका छन्। आले मगरले ताइवानको भूकम्पमा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। राष्ट्रिय सभाका अर्का सदस्य बस्नेतले ताइवानमा विनाशकारी भूकम्पबाट ठूलो धनजनको क्षति भएको भन्दै दुःख व्यक्त गरे। उनले भने, निधन भएका व्यक्तिहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। ठूलो मानवीय क्षति भएको कारणले नेपाल सरकारले पनि केही सहयोग गरोस्। अमेरिकी राष्ट्रपति जो बाइडेनले चिनिया समकक्षी सी जिनपिङसँग मंगलबार टेलिफोन संवाद गरेका छन्। गत नोभेम्बरमा भएको भेट यता दुई नेताबीच संवाद भएको यो पहिलो अवसर हो। दुई देशका अधिकारीहरूले दुई देशबीचको तनाव कम गर्न प्रयास गरिरहेका बेला उनीहरूबीच कुराकानी भएको हो।
विश्वका विभिन्न क्षेत्रमा तनाव बढिरहेका बेला दुई नेताबीच भएको कुराकानीलाई महत्त्वको साथ हेरिएको छ। टेलिफोन संवादमा गाजा र युक्रेनमा जारी युद्धका साथै उत्तर कोरियाको परमाणु हतियार परीक्षण लगायतका विषयमा छलफल भएको सीएनएनले जानकारी दिएको छ। त्यस्तै ताइवान, साउथ चाइना सी लगायत दुई देशबीच तनाव सिर्जना भएका विषयहरूमा पनि छलफल भएको बताइएको छ। व्हाइट हाउसका अनुसार बाइडेन र सीबीच अमेरिका र चीनले सहकार्य गर्न सक्ने विषयहरूमा समेत छलफल भएको थियो। यसमा लागु औषध तस्करीको नियन्त्रण, एआई, जलवायु परिवर्तन लगायतका विषय सामेल रहेका थिए। व्हाइट हाउसले 1 घण्टा 45 मिनट लामो संवादलाई क्यान्डिड र सकारात्मक भएको बताएको छ। चीनको विदेश मन्त्रालयले पनि दुई नेताबीच गहन छलफल भएको जिकिर गरेको छ। हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।